ओलीको पोज यो थियो, बडी ल्याङ्ग्वेज भन्छ नि, यो थियो, सिंहासनमा बसेका थिए। यो मैले के देखेँ भने कंसको दरबार जस्तो मलाई साँच्ची भन्छ, त्यो पुरानो कालको कंस, एक्ज्याक्टली मोडर्न युगको कंसको दरबार आयो, त्यही हत्यारा, बच्चा बच्चीको हत्यारा, त्यही हत्यारा त्यो पोजमा बसेका छन्। यी दरबारियाहरू, नोकर चाकरहरू वरिपरि बसेका छन् र कंस हाँसेका छन् त उनी पनि हाँसेका छन्। कंसले चाहिँ नि हाउभाउ एकतर्फ गरेका छन् भने उनले पनि त्यही गरेका छन्। हिजोको त्यो भेला देख्नु भएन, हाँस खेल ठट्टा छ त्यहाँ, हाँस खेल छ, बच्चाहरूको हत्या भएको छ, युवाहरूको हत्या भएको छ। यसमा पनि रमाएर खुसी भएर हामा हा मिलाउने कंसलाई साथ दिने रवि लामिछानेलाई उसलाई दोषी त भएको छैन नि, तर उनीलाई चाहिँ मुद्दा चलाएको छ, जेल ठोकेको छ, त्यो उसलाई किन नखाने? उनले कसै मान्छे मारेको छैन, यो कंसलाई त मान्छे मारिराखेको, बच्चा मारेको छ। राजालाई पनि स्पेस हुन्छ, हामी राजा स्पेस किन नदिने? यति वर्ष राज्य गरेका राज संस्थालाई किन स्पेस नदिने? ब्युरोक्रेसीको विश्वास छ? छैन। कसो विश्वास छ? अहिले त्यो किन मान्छे चिच्यायो, किन सेना आएन, किन अबेर गर्यो, उसलाई दोष लाउने?
नमस्कार दर्शकबिन, एभरेस्ट नेपालको विशेष संवादमा विचार विमर्शका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब स्वागत छ।
Thank you,
सबैभन्दा पहिला त विजयादशमी हाम्रो दैलोमा टेकिसकेको छ। आज फुलपातीको दिन। डाक्टर साहबलाई म विजयादशमीको मेरो व्यक्तिगत तर्फबाट र समग्र एभरेस्ट नेपाल टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
thank you.
डाक्टर साहब, दसैँसँग सम्बन्धित रहने साथै केही योजनाहरू बन्छन्, केही अब हुन त अब देश शोकमा छ तैपनि उल्लासका कुराहरू रहन्छन्। यो पटक डाक्टर साहबको केही त्यस्तो योजना छ कि यो भेट भएको बेलामा?
छैन, योजना केही पनि छैन, तर अन्दाजमा त्यस्तो उत्साह पनि छैन।
यो एउटा
जुन पहिले पनि उत्साह हुन्थ्यो नि दसैँको, उत्साह चाहिँ छैन। सामाजिक तौरमा उत्साह छैन, तर जुन आफ्नो दसैँ कोठाको जुन भगवती पूजा गरिन्छ नि, त्यहाँ चाहिँ नि रमाइलो लागेको छ। किनभने आफै गर्छु, आफै म र मेरो श्रीमती म मिलेर गरेका छौँ। त्यो दसैँ कोठाको त्यो पाठ पूजा, त्यो जमरा उमार्ने, भगवतीको पूजा, नवदुर्गाको पूजा, त्यो सबै चाहिँ गर्न पाउँदाखेरि आफूले चाहिँ अहो भाग्य पनि भनिरहेको छु। किनभने सबैले अब म 50 वर्ष भएँ भनौँ न, त म 60 वर्ष मर्न पनि सक्थेँ नि त, जब म त्यो पूजा गरेको थिइनँ। 45 वर्ष मर्न सक्थेँ, त भगवान्ले चान्स दिएको छ कि पूजा आजा गर्न, म भाग्यले पाएको छु म त्यसलाई म एकदम धन्य मान्छु कि समाज मत्थर भएर गयो, समाजमा चाहिँ यो उत्साह उमङ्ग छैन, मलाई थाहा छ, तर आखिरमा जिन्दगीमा त उथल उप चढाउ र डाउन त आइ भइरहन्छ। आज मुलुक डाउन छ, भोलि उठ्ला पनि, तर यो जुन धर्मको आस्था जुन हुन्छ नि, धर्ममै आखिर हाम्रो जिन्दगी तीमै बित्छ। आखिरमा चितामा पुग्दाखेरि त साथमा त धर्म मात्रै जाँदो रहेछ। त्यसको लागि मलाई भगवतीले चान्स दिनुभएको छ कि यो उमेरमा पनि पूजा गर्न पाएको छु, म त्यसलाई धन्य भनिरहेको छु। अर्को वर्ष के हुन्छ मलाई थाहा छैन, तर धन्य यो अर्थमा चाहिँ नि पूजा गर्न पाएँ, भगवान्को स्मरण गर्न पाएँ, जप तप गर्न पाएँ, योभन्दा ठुलो कुरो के छ भन्नुहोस् त? कत्रो चान्स भगवान्ले कत्रो चान्स दिएको छ, त्यो गर्न पाएको छु, त्यसमा म धेरै खुसी छु। त्यो पनि अब दसैँ गर्न पाएँ, अस्ति महालक्ष्मी त 16 दिन पूजा आफै गर्न पाएँ, त्यसमा हामीले धन्य चाहिँ आफै हुनुपर्छ कि। त्यो म त्यो हिसाबले मैले लिएको छु। त्यो हिसाबले मलाई दसैँ एकदम मेरो दसैँ ठिकसँग चलेको छ। त सामाजिक तौरमा हेऱ्यो भनेदेखि धेरै खल्लो छ।
यो पटक पहिलो पटक होला राजाले पनि पूर्व राजाको हैसियतमा विज्ञप्ति जारी गरेको देखियो। अन्य राजनीतिक दल, राष्ट्रपति लगायत सबैले दसैँको अवसरमा विज्ञप्ति पनि जारी गरेको देखियो। राजाले चाहिँ पहिलो पटक स्वीकारेका हुन् डाक्टर साहब कि म अब पूर्वको हैसियतमा पुगेँ भनेर?
राजाले स्वीकार्नु नस्वीकार्नु कुनै अर्थै छैन, कि पूर्वमा पुगेकै हो। अब त्यो यथार्थ हो भयो, त्यसलाई चाहिँ त्यो मेट्न सकिँदैन, पूर्वमा पुगेकै हो। यतिसम्म कि जब ज्ञानेन्द्र 5 वर्षको उमेरमा राजा भएका थिए, त्यसपछि पनि त उसलाई त कसै हटाएको थिएन, त्रिभुवन आएर राजा भए। त उनलाई चाहिँ अब तिम्रो राजपाट गयो त कसै उनलाई भनेका थिएनन्। त्यो हिसाबले पनि उनी त्यो बेलामा पनि पूर्व राजा त थिएन, तर इनफ्याक्ट पूर्व राजा त थिए, होइन र? त्यसैले यो अहिले पनि उनी पूर्व राजा भइसकेका हुन्। उनले एक्सेप्ट गर्नु कि नगर्नुमा कुनै पनि फरक पर्दैन, कुनै पनि फरक पर्दैन। त्यसले हामी त्यता पनि जानै पर्दैन। उनले आज पूर्व राजा भने ठिक छ, अब हामीबाट यदि गरिबक्सेका छौँ भन्दैन भनेदेखि त्यो पनि ठिक छ, मैले यसो गरेको छु भनेदेखि मलाई पनि ठिक छ। त्यो मलाई के लाग्छ भने हामी यो यस्तो यो के कसैले यतिसम्म भन्यो त्यो भन्यो भनेर हामी त्यसमा धेरै विश्लेषण गर्नै पर्दैन। मुलुक कता जान्छ, मुलुकलाई कसरी उठाउने हो, मुलुककै कुरा गरौँ, जनताकै हितको कुरा गरौँ। अब यिन चाहिँ अब इतिहास भइसक्यो कि त्यसलाई हामीले त्यति अब प्रचण्डले यो भन्यो रे के अर्थ छ? उनको सबै बानी व्यवहार सब बुझिसक्यौँ। ओलीले यो भन्यो रे के अर्थ छ? देवाली हो के अर्थ? हामीलाई के जनताले के भन्छ, जनताले के भन्छ, राष्ट्र संसारमा हाम्रो राष्ट्रको इज्जत कति छ त्यो हामीलाई महत्त्व छ। मेरो जनताले खान पाएको छैन, मेरो जनताले लाउन पाएको छैन, औषधि उपचार गर्न पाएको छैन, शिक्षा प्राप्त गर्न पाएको छैन, त्यो हाम्रो हिँडडुल एक्सिडेन्ट नभइकन गर्न पाएको छन् कि छैन, यही नै हाम्रो कुरा। त्यो मात्रै त्यसमै समाजमा नि माने बच्चा बच्चीले आफ्नो बाबुआमाहरूलाई कदर गरेको छैन, गुरुहरूलाई कदर गरेको छैन, गुरुहरूले बालबच्चालाई आफ्नै बच्चा भनेर पढाएका छन् कि छैन, यस्ता कुराहरू के त्यो नै हामीलाई महत्त्व छ कि अहिले नेपालको सामाजिक क्षेत्रमा एकदम डाउन भयो, पोलिटिकल हामी खत्तम नै छौँ, समाजमा पनि पारिवारिक रूपमा पनि आज हामी धेरै डाउन भइसक्यौँ। त्यसैले अहिले चाहिँ नि यिनीहरूको चाहिँ विश्लेषण गर्नुभन्दा जनताले के भन्छ, जनतालाई सोधौँ, जनताको बारेमा, देशको बारेमा, इज्जतको बारेमा, राष्ट्रको इज्जतको बारेमा त्यो सोधौँ, that is better.
जस्तो राजाले त्यसरी पूर्व म पुगेछु भन्ने हैसियतमा स्वीकार नहुने, राजनीतिक दलको नेतृत्व विरुद्ध जे खालको आक्रोशहरू पोखियो उनीहरूले चाहिँ अब पार्टी अध्यक्ष छोड्न पर्ने हो कि अथवा हामी पनि पूर्व बन्ने हो कि भन्नेतर्फ स्वीकारेको जस्तो देखिएन। केपी शर्मा ओली जो यो भन्दा अघिल्लो सरकारका प्रमुख हुनुहुन्थ्यो, एक खालको हुङ्कार उहाँले चाहिँ पहिलोपटक सार्वजनिक हुँदाखेरि नै दिनुभयो। तत्पश्चात पार्टीको सचिवालय बैठक, त्यहाँ पोज, त्यस पछाडि सरकारलाई गरिएको चाहिँ नि गाली गलौज, यी कोणबाट हेर्दाखेरि के लाग्छ डाक्टर साहब, उनीहरूलाई यो चेत आएन अझै?
मलाई हिजो ओलीको त्यो जुन त्यो सचिवालयको बैठकमा देखि नि मलाई एक प्रकारले मलाई कस्तो लाग्यो, रिस पनि उठ्यो, चित्त पनि दुख्यो र मलाई एक प्रकार मेरो शिर झुक्यो। मैले नेपालीहरूलाई कदर गर्ने मेरो काम छ, माया गर्ने मेरो काम छ। ओली नेपाली हुन्, त्यहाँ भएको केन्द्रीय सदस्य सबै नेपाली हुन्, त्यो कसैलाई म सम्मान गर्छु, कसैलाई म प्रेम गर्छु, कसैलाई म माया गर्छु, कसैलाई इज्जत गर्छु। त्यो हिजो मेरो टाउको धेरै झुक्यो, धेरै झुक्यो कि मैले यस्ता नेपालीलाई पनि मैले चाहिँ नि उनलाई उनको पनि मैले चाहिँ नि उ गर्न पर्ने, उनीलाई पनि मैले इज्जत गर्न पर्ने। त्यो मैले देखेको मलाई कस्तो लाग्यो भनेदेखि पौराणिक कालमा र अहिलेकोमा के छ फरक? वेशभूषा फरक छ, रहनसहन फरक छ। त्यो हिजो मेरो मनमा आज दसैँको टाइम हो, अहिले धार्मिक तौरमा कुरा गरौँ, पौराणिक कालको हिजोमा त्यो ओलीको हिजोको त्यो रवैया र त्यो सेन्ट्रल कमिटीकोमा हेर्दाखेरि त मलाई एक्ज्याक्ट के मलाई के लाग्यो भनेदेखि ओलीको पोज यो थियो, बडी ल्याङ्ग्वेज भन्छ नि यो थियो, सिंहासनमा बसेका थिए। यो मैले के देखेँ भने कंसको दरबार जस्तो मलाई हिजो साँच्ची भन्दा त्यो पुरानो कालको कंस, एक्ज्याक्टली मोडर्न युगको कंसको दरबार आयो, त्यही हत्यारा, बच्चा बच्चीको हत्यारा, त्यही हत्यारा त्यो पोजमा बसेका छन्। यी दरबारियाहरू नोकर चाकरहरू वरिपरि बसेका छन् र कंस हाँसेका छन् त उनी पनि हाँसेका छन्। कंसले चाहिँ नि हाउभाउ एकतर्फ गरेका छन् भने उनले पनि त्यही गरेका छन्। कस्तो लाग्यो मलाई भनेदेखि एकदम कंस नै आएर पुरानो कंस अहिलेको मोडर्न युगमा यही रहेछ कंस पनि मलाई पऱ्यो। किनभने त्यही हत्या उसले पनि बच्चाहरूकै हत्या गरेको थियो, यसले पनि त्यही गरेको हो। र त्यो रवैया हेर्नुहोस् त, यति टुक्रो पनि कतै ग्लानी छैन कि मैले यत्रो नचाहिने काम गरेँ, मैले आफ्नै आफ्नै बच्चा बच्ची नेपालीलाई मैले मारेँ, मैले जुनमा गोली मेरै म प्रधानमन्त्री भएको कालमा मेरै सरकारबाट जुन भएको छ, मलाई यति क्षमा ग्लानी केही पनि अधर्म नै अधर्मले त्यो हिजोको केन्द्रीय समिति भरिया थियो। अब बाँकीको हेर्नुहोस्, मैले त देखेँ दुईवटा अनुहार अलिक गम्भीर देखेँ, एउटा बादल, एउटा अष्टलक्ष्मी शाक्य। अष्टलक्ष्मी शाक्यमा मातृत्व उनभित्र छ, उनी सही जेन्युन एमाले हुन्, मातृत्व भाव छ, उनले पनि त बच्चा बच्ची मरेको देख्दाखेरि उनलाई पनि त ग्लानी त भयो होला नि। र अर्को त्यहाँ जेन्युन मान्छे मारे पनि, मान्छे मरेको देखा पनि युद्ध नै गरेको बादल थियो, उसले पनि बुझ्यो कि चाहिँ नि कति ठुलो यहाँ हत्या भएको छ, उसले बुझ्यो। यी दुईवटाको अनुहारमा हिजो ग्लानी देखियो। तर मलाई के सबभन्दा दुःख लाग्यो हिजोको भनेदेखि त्यो समूहमा सबै त झोले मात्र होइन, अब त नोकर चाकर कोर्टियर जस्ता रहेछन् सबै देखेँ। मैले विष्णु पौडेलजीलाई नारायण काजीको दाँजोमा राखेको थिएँ, इज्जत गर्थेँ। नारायण काजी जसमा अहिले पनि इज्जत गर्छु, त्यो माओवादीमा अगर कोही छ भने नारायण काजी छन्। मैले विष्णु पौडेल पनि त्यही दाँजोमा राखेको थिएँ, एकदम उच्च कोटिको नेता, भ्रष्टाचार छैन भने र उनी कुटाइ पनि खाए, गोदाइ पनि खाए हगि। तर हिजोमै त्यो देखेँ त्यो कोर्टियरहरूको, त्यो कंसको दरबारमा त्यो उनका चाहिँ त्यो कोर्टियरहरू जुन चाहिँ नोकर चाकर उहाँको चाहिँ त्यो समूह जुन छ वरिपरि त्यो राज दरबारीहरू बसेको उसमा विष्णु पौडेल पनि त्यही उही अरूको सरह हाँस खेल गरेर भएको छ। मलाई कस्तो लाग्यो भनेदेखि हे भगवान्, क्या हो यो, नेपालीको यत्रो हत्या भएको छ, यत्रो चाहिँ नि विध्वंस भएको छ, यिनलाई यो पुरा कंसलाई त के भएन भएन माने, तर त्यो राजदरबारीहरू जुन छन् त्यहाँ कंसकै राजदरबारी नोकर चाकर हुन्, उनलाई त यति पनि ग्लानी त कम आज पार्टी त हुन पर्थ्यो नि, त्यो पनि नदेख्दाखेरि र विष्णु पौडेल जस्तो चाहिँ नि जसले म आदर गर्थेँ, म उनले इज्जत पनि गर्थेँ, उनको पनि त्यो रवैया देख्दै म के लाग्यो भने के भयो नेपाललाई, नेपाली मरे, नेपालीको हिंसा भयो, बच्चा बच्चीको हिंसा भयो, यत्रो विध्वंस मच्यो, तपाईँहरूकै सरकारले गरेर, तपाईँहरू सरकार हुनुहुन्थ्यो, कङ्ग्रेस टाँसिएको थियो, भिन्दै कुरा हो, तर तपाईँहरूमा त ग्लानी हुनु पर्थ्यो। आज कंसले चाहिँ नि जेसुकै रवैया देखाए पनि तपाईँहरूले त चेक गर्न सक्नु पर्थ्यो नि, होइन सरकार प्रभु यो त अलि हत्यै भयो, यसो गर्नु त नहुने। जसरी कंसले 7वटा बच्चीहरूलाई टाउको ठोकेर मार्दाखेरि र यो कंसले चाहिँ गोली ठोकेर मार्दाखेरि जस्तै कुनै कोर्टियरले त्यहाँ बोलेका थिएन नि, कंसको दरबारमा त कुनै उनका त्यहाँ कोर्टियरले, उनका दरबारीहरूले, उनका त्यहाँ अन्डरका चाहिँ नोकर साहेब बोलेका थिएन, महाराज यसो गरिबक्सन हुँदैन भनेका थिएनन्। आज म त्यही रवैयामा त ठ्याम्मै त्यो पौराणिक काल कंसको दरबार नि ठ्याक्कै यहाँ ल्याएर बस्दा छ मलाई हिजो साँच्चीमा त्यहाँ मैले अर्थ भने होइन कि मलाई हिजो नि साँच्चीकै मलाई कंसकै दरबार, कंस विराजमान छ यसरी बसेका छन् ओलीको यसरी छ भने मतलब कस्तो कि। अनि मैले भने वा धिक्कार होस् यिनीहरूलाई, धिक्कार होस् यिनीहरूलाई, आज यस्ता पनि नेपाली हुँदो रहेछन् जसको मैले कदर गर्नुपर्ने, इज्जत गर्नुपर्ने, त्यो पनि आज दिन देख्नु पर्यो जहिले मैले धिक्कार हो यस्तो नेपालीलाई, यस्तो नेपाली यहाँ जन्मिनुभन्दा त बरु त्यस्तो नजन्मिएको भए राम्रो हुन्थ्यो नेपालीको लागि, त्यो मलाई लाग्यो।
डाक्टर साहब, अनि जस्तो अब त्यत्तिको पार्टी आफू नेतृत्वमा भएको बेलामा त्यत्रो विध्वंस मचियो, त्यस उप चाहिँ उसको कुनै आत्मग्लानी त्यो चाहिँ नि अब अन्य कोणबाट पश्चातापका कुराहरू देखिएन। तर के कुरामा चाहिँ उहाँहरूले गम्भीर आपत्ति निकाल्नुभयो भने कि केपी शर्मा ओली मन्त्री रमेश लेखक, गृह सचिव, सिडिओ लगायतलाई विदेश भ्रमणमा रोक र उपत्यका छाड्न नपाउने भनेर त्यो छानबिन समितिले सिफारिस गर्यो र सरकारले त्यसको निर्णय जुन कार्यान्वयनको कुराहरूमा ल्यायो, त्यस उप चाहिँ उहाँहरूले ठुलो स्वरले विरोध र आपत्ति प्रकट गरेको यो चाहिँ प्रतिशोध साधो भनेर त्यस उप पनि प्रस्तुत भएको जस्तो देखियो डाक्टर साहब।
या अब यो कुरा साँच्चीकै उनीहरूले पासपोर्ट रोका गरेको हो भने मलाई खुसी लाग्यो। हिजोसम्म अस्ति मैले भनिरहेको थिएँ यो खालि उर्दू कुरामा थियो, सरकारले कसरी रोक्न सक्छ, किन रोक्ने, कारण के भने उनीहरूले त कोही मुद्दा चलाउनु पर्यो र मुद्दा चल्छ त पुरानो संविधानबाट, अब पुरानो संविधानमा टेकेर कहाँ ठाउँ छ त, यो त अन्तरिम संविधान बना भए पो त्यो गर्न सकिन्थ्यो भनेर भनेको थिएँ। अब यो छानबिन समितिले, त्यो त अफिसियल भयो, छानबिन समितिले सिफारिस गरेर यो भावेर जेन्युन भावदेखि मलाई धेरै खुसी लाग्यो। हो, रोक्नु पर्थ्यो, सबैले रोक्नु पर्थ्यो, यो अहिलेको सरकारमा भएको त सबैले रोक्नै पर्थ्यो, किनभने यसमा नि सबै भागीदार, हेर्नुहोस् भागीदार यो अर्थमा चाहिँ नि ओली र प्रधानमन्त्री उसले त जिम्मा लिनै पर्छ। लेखक गृहमन्त्री राजीनामा दिएको भए तापनि गृहमन्त्री ऊ राजीनामा स्वीकृत भएको थिएन, ऊ गृहमन्त्री नै हो, उसले लिनै पर्छ। र बाँकी सिडिओ सबैलाई एकदम ठिक छ, तर साथसाथमा त्यो सरकारमा भएको सबै मन्त्रीहरू रोक्नु, किनभने उनीहरूले मौनता जनाए नि त, विरोध त गरेन कसैले पनि, मौनता जनाएर के देखायो भने हामी तिम्रो काममा हामी स्वीकृत छ भनेदेखि त ती पनि दोषी हुन्। गीताको पाठ लिने हो भने तिनी पनि दोषी हुन्। त्यसैले हिजो चाहिँ नि मैले देखेँ, हिजो मैले यो हो भने त कसरी गर्न सक्थेँ भनेको थिएँ, आजै हो रहेछ भनेदेखि मलाई खुसी लाग्यो, गर्नै पर्ने त्यो कुरा।
विदेश भ्रमणमा रोक र उपत्यका छाड्न नपाउने गरेर उसले सिफारिस गरिसकेको छ सरकारले यसलाई कार्यान्वयन, तर
होइन होइन त सरकार कारबाही गएको छैन नि, अब लग्छ कि लग्दैन त्यो कुरा आउँछ नेक्स्ट।
कार्यान्वयनमा लैजाने। तर अब यसलाई लिएर एमाले त गम्भीर आपत्ति जनायो नि त डाक्टर साहब।
खोइ सर गराउँछ त एमालेको हिजोको रवैया कंसकै दरबारमा यी दरबारीहरू अरू के गर्ने मलाई भन्नुहोस् त। हेर्नुहोस् गीतामा भनिएको छ कसरी अन्याय र अत्याचार गर्छ भने त्यसलाई चुप लाएर बस्यो भने उत्तिकै भागीदार छ भनेर भीष्म पितामहसम्मलाई पनि कृष्णले चाहिँ दोष दिएर दण्डै दिन लाउनु भयो। हिजोको त्यो भेला देख्नु भएन, हाँस खेल ठट्टा छ त्यहाँ, हाँस खेल छ। Not only मौन चुप्प लाएर बस्छ समर्थन दिएको मात्रै होइन कि त्यो त हाँसी खुसीसँग हो, तिमी त महाराज सरकार प्रभु कंस, तिमीले गएछौ ठिक छ भने त्यस्तो रवैया थियो। अब त्यो एमाले भने हामीलाई के मतलब? त्यस्तो एमाले झोलेमा पनि, झोले पनि भनेर त त्यो झोलाको बेइज्जत हुन्छ।
तर अब त्यहाँ चाहिँ कतिपयले राजीनामा पनि माग गरे। हुन त गोकुल बास्कोटाले अहिले सार्वजनिक मञ्चबाट नै ओलीकैले नै जिम्मा लिनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू पनि दिँदै गएको पनि देखिन्छ। अन्य कैयन पनि प्लिज ओली स्टेप डाउन भनिरहेछन्, तर ओली चाहिँ यस विषयमा टसमस भएको देखिन्छ।
प्लिज ओली होइन, त्यो सिंहासनमा बसेको कंसलाई फ्याँकेर चाहिँ नि उनीहरूले चाहिँ त्यहाँ चाहिँ अर्को मान्छे बस्नु पर्थ्यो, खाली राखिदिनु पर्थ्यो, फ्याँक्नु पर्थ्यो। यति 20-25 जना थियो नि, त्यो उठाएर त्यसलाई चाहिँ फ्याँक, जस्तो जब भन्छ नि बेबी विथ the bathtub भन्छ नि, त्यो नुहाइसकेपछि त्यो बाथटबको फोहोर पानी फ्याँक्नुपर्छ। यो फोहोर कंसलाई फ्याँक्न पर्थ्यो यिनीहरूले। गरे त झन् खुसी भएर रमाएर उसको हामा हाँ पो मिलाएको थियो हिजो त। हिजो मैले त्यो दृश्य देखेँ, त्यो मेरो शिर निहुर्यो हिजो। के हिजो नेपालीप्रति मेरो यतिसम्म नेपाली हुँदो रहेछ भन्ने कुरा मेरो शिरै हिजो निहुरेको छ। हेर्नुहोस्, मैले नेपालीले जब इज्जतै गरिराखेको थिएँ, जहाँ गए पनि नेपाली, हामी नेपाली हौँ भनेर त्यो गर्व गर्थेँ। तर मेरो हिजो म नेपाली हुँ भनेर गर्व गर्ने ठाउँ मलाई भएन कि यस्ता कुलाङ्गार पनि नेपाली रहेछन् यहाँ। त्यो कुरा बुझ्नुभयो? युद्ध गर, लड, लडाइँमा गएर मलाई आफै छैन, तर बच्चाहरूको हत्या भएको छ, युवाहरूको हत्या भएको छ, यसमा पनि रमाएर खुसी भएर हामा हा मिलाउने, कंसलाई साथ दिने, अनि यो दरबारीहरूलाई म के भन्नु भन्नुहोस् मलाई। त्यसले यिनले बोलेकोमा कि त्यो अर्थै छैन, यसलाई वास्तै गर्न पर्दैन। टाउकै फोड्नु तिनीहरू चाहिँ नि यो किन रोक लगा भन्नु मतलब छैन, हामी रोक लगाउनु सोझै कुरा। तिमीले त जेल ठोक्नु पर्थ्यो अहिले, उपत्यका नछोड्नेमा होइन, जेल नछोड्ने त्यतिसम्म अहिले गरिसक्नु पर्थ्यो। यो त हाम्रो चाहिँ यो प्रधानमन्त्रीको गल्तीले पो त, उहाँको महाको मूर्खताले गर्दा यो भइरहेको छ। अन्तरिम संविधान बनाएर भोलिपल्ट नै जेल ठोक्नु पर्थ्यो यिनीहरूले त, मुद्दा चलाएर इमिडिएट जेल ठोक। रवि लामिछानेलाई उसलाई दोषी त भएको छैन नि, तर उनीहरूले चाहिँ मुद्दा चलाएको छ, जेल ठोकेको छ। त्यो उसले के नगर्ने, उनले कसै मान्छे मारेको छैन, यो कंसले त मान्छे मारिराखेको, बच्चा मारेछ।
हो। अब यसैमा डाक्टर साहब कि गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्यो, त्यो विज्ञप्तिमा उसले के कुराहरू भनिदियो भने कि त्यो आयोगले जे जे जसलाई सिफारिस गर्छ त्यसलाई चाहिँ कारबाही गरिदिने, अरूलाई चाहिँ अहिले तत्काल कोही कसैलाई कारबाही नगर्ने भनिसके पछाडि यहाँ भिमार्जुन आचार्य लगायत धेरैले प्रश्न पनि खडा गरे कि ए बाबा विध्वंस आगजनी भएको छ, मान्छे मारिएको छ, अनि त्यो आयोगले भोलि मान्छे मारेको केसमा पनि होइन यसले त मारेकै छैन भन्दैला अनि कारबाही नगर्ने, यी खालका प्रश्नहरू पनि खडा गरे।
हो, यो गृहमन्त्रीको बुद्धि कहाँ गयो? यो गृहमन्त्री कुनै कुनै प्लानको अनुसार आएका छैन है बा। अब त्यहाँ को को दोषी भेटिन्छन्, दोषी भन्छन् उनीमाथि कारवाही हुँदैन, यसले सिफारिस गर्दैन, नगर्ने बित्तिकै ऊ खतमाफ, खतमाफ, सुनकाण्ड खतमाफ, वाइट बडी खतमाफ, भुटानी प्रकरण खतमाफ, सबै खतमा हुने जस्तै गरिकन अब यहाँ पनि यत्रो मान्छे मारिएका छन्, बच्चाहरू 74 जना टोटल मान्छे व्यक्ति, मोस्टली युवा मारिएका छन्, खतमाफ भनेदेखि यो गृहमन्त्री पनि प्लान अनुसार आएको छ, यसलाई पठाउने बालेन शाह इन्भल्भ छन् भनेदेखि गृहमन्त्री तत्काल जवाफ दियो हामीले चाहिँ नि, तिमी के प्लान अनुसार यो किन यो विज्ञप्ति निकाल्यो, किन, कारण के, त्यो यो निकाले नहुने त्यो तिमीले किन आयोगले सिफारिस नगरे पनि गृह मन्त्रालयले अर्को चाहिँ छानबिन गर्नुपर्छ त्यसो हो भने त, अथवा न्यायिक जाँच गर, न्यायिक जाँच गर, कुनै पुरा सुशीला कार्की उनी न्यायालय जाने कि त्यो छानबिन आयोग बनाएको छ, उसले गरेको चित्त बुझ्दैन भनेदेखि हामी सरकारले त न्यायिक जाँचबुझ गर, त्यहाँ जो हामी चाहिँ चित्त जेनजीको आन्दोलनका व्यक्तिहरू, निष्पक्ष नागरिक समाजका व्यक्तिहरूलाई हुने गरिकन तिमी चाहिँ जाँचबुझ गरौ, न्यायिक समितिबाट गरौ। यो तिमीहरू आफै झोलीहरूले चाहिँ बनाएर गरे, यसमा हाम्रो चित्त बुझ्छ? अब त्यो गृह मन्त्रालयले गराएको छ, उसले आफ्नो मान्छे को भर्दा सिधै होला, अर्को कसले बनाएको थियो त्यो जाँचबुझ आयोगमा त्यो सिफारिस गर्ने को त? मन्त्रालय त होला नि, हामी क्याबिनेट त होला नि, होइन र? भनेदेखि यो सबै सुनियोजित देखिन्छ। त्यो भीमार्जुन आचार्यले भनेको एकदमै ठिक हो, यिनीहरूले ढाकछोप गर्नेतिर गइसके, किनभने यिनीहरू को को आफ्नै मान्छे इन्भल्भ यहाँ देखिसक्यो।
अब यहाँ चाहिँ सरकारको प्रमुखले एउटा राष्ट्रको नाममा सम्बोधन गर्ने बेलामा त्यति बेला कि मेरो म्यान्डेट त चुनावभन्दा बढी होइन भनिदिएर स्पष्टीकरण दिएको परिस्थिति थियो। अब यतापट्टि यो गृह मन्त्रालयले यो खालको विज्ञप्ति जारी गरेर अब डाक्टर साहबले प्रश्न पारिदिइसक्नुभयो, ढाकछोपको दिशातर्फ गयो है घटनाक्रम भनेर भनिसके पछाडि अनि ती 74 जनाको शहादत खेर जाने, र जेनजीले जे माग गरेका छन् त्यो पनि पुरा नहुने।
खतम।
अनि यो सरकार के कोणबाट बनेर के काम गर्छ त
यो प्रश्न हामीले सोझै सुशीला कार्कीलाई नै सोध्न पर्ने हो। तपाईँ के कारणमा आउनुभएको छ तपाईँ यहाँ? तपाईँलाई बनाएको त फाउन्डेसन जग त जेनजी नै हो। तपाईँलाई कुनै राष्ट्रपतिको फेभरमा तपाईँ बने होइन, दलहरूको सिफारिसमा राष्ट्रपतिले जति भने पनि उनको पनि सरसल्लाहमा गरे भने तापनि त्यसको तपाईँ आएको होइन। त्यसो भए त तपाईँलाई जेनजीको आन्दोलन नभए पनि त तपाईँले दलहरूले चाहेको भए त सिफारिस गरेर ल्याउँथे, तपाईँलाई पार्लियामेन्टमा घुसाउँथे, म एउटा झिक्थेँ, अर्कोलाई मनोनित गर्थेँ, तपाईँलाई मनोनित गर्थेँ, तपाईँ प्रधानमन्त्री बन्नुहुन्थ्यो। तपाईँ प्रधानमन्त्री बनेको प्योर जेनजीको आन्दोलनबाट तपाईँ के को लागि आउनु भएको त? तपाईँको खालि काम चुनाव गराउने हो भने जुन जेनजीको मुद्दै थिएन, तपाईँ के खान आएको हो? तपाईँको मन्त्रीहरू यसो बोल्दैछन्, के को लागि? तपाईँ यो मन्त्रीमण्डलको अर्थ मैले बुझिनँ। अब के तपाईँ के पनि गर्न आयो हो? काम चाहिँ दैनिक कामको लागि मन्त्रीहरू छान्नु भएको छ, सिधै कुरा। त जेनजीको सबै मुद्दाको लागि तपाईँ आएको होइन र? तपाईँले त्यही गर्न त तपाईँलाई चाहिँ जेनजीले ल्याएको होइन र? त्यो जेनजी तर तपाईँ यत्रो धोका दिने तपाईँलाई, जेनजी मात्र होइन राष्ट्रलाई धोका दिनुभयो। किन राष्ट्रले ठुलो चाहिँ एउटा निकास पाएको थियो यसपालि, ठुलो निकास, काया पलट गर्ने, अहिलेसम्म नभएको आन्दोलनबाट काया पलट गर्ने चान्स पाएको थियौँ। त्यो तपाईँ तुहाइदिनु भयो, खतम भयो। सो त्यो प्रधानमन्त्री कार्कीजीले यो जवाब उहाँले दिनु पर्यो। तपाईँको काम के त? के काम त? त्यो त अब तपाईँ अफिसमा बस्नै पर्दैन। तपाईँको काम चुनाव गराउने हो, इलेक्सन कमिसनलाई पावर दिनुहोस्, उसले चुनाव गर्छ, तपाईँ सुतेर बस्नुहोस्, तपाईँ केही कामै जान्छ नि त। त्यति हो तपाईँको काम। मैले देखिनँ। अब रवाफसँग हिँड्नुहोस्, मोटर पाउनुहुन्छ, यो त्यो गार्ड पाउनुहुन्छ, त्यो त हिँड्नुहोस्, तर तपाईँको काम चुनाव मात्रै गराउनु हो भने त इलेक्सन कमिसनले गराउँछ, तपाईँको काम चाहिँ यसो उसलाई पावर दिनु, सिद्धिहाल्ने कुरा। मैले बुझिनँ सुशीला कार्की के खाना प्रधानमन्त्री बनेको हो, उहाँले के भनेर भने कसको आधारमा म प्रधानमन्त्री बनेको हो। उहाँले टोटल चाहिँ नि मेरो विचारमा एकदम गलत उहाँको चाहिँ नि विचार भयो। मलाई लाग्छ सुशीला कार्कीले अनि यत्रो यत्रो हाम्रो चान्स, नेपाल बनाउने चान्स थियो, नेपाललाई शान्तितिर लग्ने चान्स थियो, त्यो सुशीला कार्कीको कारण चाहिँ खत्तम भयो।
डाक्टर साहब? तर अब सरकारले एक कोणबाट हेर्दाखेरि चाहिँ कि अब सिआइबीमा नयाँ नक्कली भुटानी शरणार्थीका त्यति बेला छानबिनका प्रमुखलाई रिब्याक गराउँदै गर्दाखेरि आर्जु राणाका भाइको घरमा छानबिन गरेको, छापा मारेको प्रहरीले भूषण राणाको घरमा, त्यति मात्र होइन देउवा, प्रचण्ड, तत्कालीन ऊर्जा मन्त्री लगायतका घरमा देखिएको अकुत त्यो सम्पत्ति उप सम्पत्ति शुद्धिकरण विभागले पनि छानबिन गरेको विषय जुन हिसाबले आयो, एक खालको सुशासन प्रवर्धनको दिशामा काम सुरुवात गरेको रूपमा बुझ्न सकिँदैन।
स्योर उनले गर्नुपर्ने काम त्यही हो नि त। सिआइबीको काम त्यो थिएन र। सिआइबीको काम जसले हटाइदिए पहिले उसलाई फेरि फर्काइदिए, उसले काम गर्ने आएको, काम गर न, गर, जहाँ देखिन्छ तिमी गर। तर मेरो भनाइ सरकारले ठोस चाहिँ नि उनले काम गर्न सक्ने माहौल यो संविधान चाहिँ सबै रोकिदिन्छ। यो संविधानलाई त यिनीहरू के के धारा टेकेर त सोझै रोकिदिन्छ। यिनीहरू सबै त्यही स्पेसल अदालतमा जान्छन्। यो अहिले जुन छानबिन भएको छ त्यो स्पेसल अदालतमै जान्छ, त्यहाँबाट सुप्रिम कोर्टमै पुग्छ, ती बिलाएर जान्छ। मेरो भनाइ यो त जेनजीको आन्दोलनबाट जेन्युनली क्याबिनेटले गर्न खोज्यो भए त अन्तरिम संविधान बनाएर यस्तो यस्तो मुद्दालाई फास्ट ट्र्याकबाट लड्ने हिसाबबाट त्यसलाई नियम कानुन बनाएर तत्काल आएर सोझै स्पेसल कोर्टबाट जेल डाइरेक्ट ठोक्ने, यसमा कुनै सुनवाई नहुने, एकचोटि जजले दिएपछि फास्ट ट्र्याकबाट यसलाई यति पावरफुल बनाइदिने कि उसले ठोकेपछि अब उही एउटा अदालत अर्कोमा गयो, अर्कोमा अर्कोमा गयो, अनि सब बिलाएर जान्छ। त्यो हाम्रो त्यो आन्दोलनको मर्म पनि त्यो थियो। अब सिआइबीले काम गर्यो, आर्जु राणा उसमा गयो अरे, घरमा गयो गयो ठिक छ, उसले के केही कारवाही त गर्न सक्दैन, उसले सिफारिस गर्ने हो, उसले त स्पेसल अदालतमा पुग्छ। अब यही संविधान टेकेको छ, त्यहाँबाट चाहिँ फेरि कोर्टमा पुग्छ, लड्छन्, 5 वर्ष 6 वर्ष 7 8 वर्ष पुग्छ, केही हुँदैन, सिद्धिहाल्यो कुरा। त्यसले यो सरकारको तर्फबाट केही भएन। उसका त्यो विभागहरूले काम गर्नु गर्नुपर्ने काम हो, सिआइबीको काम गर्नुपर्छ गर, उसको काम गर्नुपर्छ गर, तर सरकारको तर्फबाट चाहिँ नि ठोस दिशा दिने काम चाहिँ नि फास्ट ट्र्याक बनाउने काम, नयाँ नियम कानुन चाहिँ नि नयाँ अन्तरिम संविधान बनाएर गर्नुमा जुन थियो त्यो पटक्कै भएन। त्यो नभएपछि यो सबै हामीले हेर्दाखेरि चाहिँ यो खालि हामी जनतालाई एउटा खालि I वास मात्रै हो, खालि आँखामा छार भने ऊ तपाईँ चाहिँ भन्नु भने यो केही काम गरेर होइन र स्योर काम गरेको हो त त्यो विभागले गर्ने के त? अब म डाक्टरी, म हस्पिटल चाहन्छु भनेदेखि ओ सुन्दर मान्छे बिरामी हेरेछ, मेरो कामै त्यही हो, म त हेर्छु। तर भित्री कुरामा चाहिँ नि मलाई त्यो हेर्ने वातावरण, त्यो टुङ्गोमा पुग्ने त्यो मलाई फेसिलिटी दिएको छैन, त्यो दिएको छैन।
त्यो दिनेतर्फ। अनि यहाँ अब एक खालको त्यसमा दबाब पनि चाहिएला डाक्टर साहब, राजनीतिक दलहरूले सम्भवतः टाउको उठाएकै कारणले उनीहरू नसच्चिने भन्ने कोणबाट अगाडि बढेकै कारणले होला सरकारसँग वार्ता गर्ने भनेर जेनजीहरूको 11 सदस्यीय टोली घोषणा भएको कुराहरू आयो। त्यो अलि ढिलो भयो कि अथवा यसले यति बेला दबाब दिँदै जाँदाखेरि काम गर्न सक्छ डाक्टर साहब? अब
जेनजीको यो सरकारसँग वार्ता गर्ने, के को वार्ता गर्ने, के को वार्ता गर्ने? यो सरकार जुन गठन भएको छ, अब तिमीहरूले त्यो स्वीकार गर्यो त? यो सरकार गठन जुन हिसाबले भएको छ, तिमी सरकारसँग वार्ता गर्ने भन्ने बित्तिकै त तिमीले यो सरकार तिमीले मान्यौ, स्वीकृति दियौ, त यो सरकार तिमीहरूको जगमा त टेकै थियो त संविधानको धाराबाट प्रेसिडेन्टले चाहिँ नि यो सरकार बनाइदिएछ। त्यसैले चाहिँ नि उनको चाहिँ नि काम उनले प्रधानमन्त्रीले भनिसकेको चाहिँ नि यो मेरो खास चुनाव मात्रै गर्ने काम छ भनेदेखि तिम्रो मुद्दा त गरिसक्यो, अझ के वार्ता गर्ने जाने तिमीहरूले? त्यो जुन दिन पहिलो दिन राष्ट्रपतिको जुन विज्ञप्ति हो त्यो दिन त्यहाँ प्रोटेस्ट गरिकन यो हुँदैन, तत्काल प्रधानमन्त्रीलाई भेटेर तपाईँको काम के हो बताउनु छ हामीलाई, तपाईँ किन आउनुभयो भन्दाखेरि उनले भन्थे म त चुनाव गराउन आएको भन्दा त्यही पनि ठाइँ ठाइँ भएर तपाईँ हामीलाई मिल्दैन, हामी त स्वीकृत गर्दैनौँ भनेर त्यो गराए हुन्थ्यो। अब सुशीला कार्की बसिसकेन् ठ्याम्मै चाहिँ मेचमा डम्म बसिसकेन्, अब त्यसलाई हटाउनु पनि सकिँदैन। अब के वार्ता गर्ने? उनले भन्छन् यो धारामा यो मिल्दैन, त्यो धारामा त्यो मिल्दैन, पुरानो संविधान छ। अब यिनले गएर चाहिँ नि होइन हामी त अन्तरिम संविधानमा जानु पर्थ्यो, के गर्ने? पहिले किन भन्नु त, किन सुरुमा आएनौ त? अब यिनीहरूको मुद्दा धेरै कमजोर भयो नि, के गर्ने? त्यहाँ जान्छ वार्ता विफल भयो भन्छन्, आउँछन्, फेरि वार्ता अलिकति सकारात्मक छ भने भोलि फेरि कुरा गर्छन्, के हुनेवाला छैन, के हुनेवाला छैन।
होइन, यो जेनजीहरूको सरकार कि जेनजीहरूले वार्ता गर्नुपर्ने सरकार हो त डाक्टर साहब? यो जेनजीहरूको सरकार हो भने त उनीहरूले एजेन्डा पो लाद्ने हो त अब त।
I don't know. हामीले त जेनजीको सरकार भनिरहेको थियौँ। बालेन शाहले जेनजीको निर्णय अनुसार, जेनजीको स्वीकृति अनुसार बालेन शाहले सिफारिस गरे हो, हामी त्यो सुनेका थियौँ। भनेदेखि चाहिँ नि अब जेनजीले गएर सरकार गरे, म पनि कुन सरकार? यो त राष्ट्रपतिले बनाइदिएको कुन चाहिँ धारामा टेकेर बनाएको सरकार छ, तिम्रो आन्दोलनको सरकारै यो होइन, तिम्रो आन्दोलनको सरकार हामी हुँदै होइन, हामी त्यही भन्दैछौँ। सुशीला कार्कीले के भन्न आएछ, कुन जेनजीको आन्दोलनमा आएको कि तिमी कुनै संविधान धारामा टेकेर आएछौ? हामी त्यो भन्दैछौँ। फेरि म त क्वेसन गर्दैछु सरकारमाथि भनेदेखि तिमी जेनजीले सरकारसँग वार्ता गर्नु अर्थ मैले बुझिनँ, अर्थ मैले बुझ्न सकिनँ, कोसँग वार्ता गर्ने का तिमीले? तिम्रो सरकार त साँच्चै नै होइन, हुँदै होइन। पुरानो संविधान धारा टेकेर राष्ट्रपतिले उनको निगाह चाहिँ पोलिटिकल नेतृत्वको त्यहाँदेखि सिफारिसमा उनलाई बनाइदिएछ। तिम्रो सिफारिस पनि होइन, तिम्रो सिफारिस गर्ने त बालेन शाह, तिमीले बालेन शाह कम्प्लिट टोटल जिम्मा दिइदियो, उसले चाहिँ सिफारिस गरिदियो राष्ट्रपति। अब के मिलोमितो यिनको छ मलाई थाहा छैन। आखिरमा सबैको दुनो त सोझाउनु रहेछ। अब बालेन शाहको सुशीला कार्की त के मिलोमितो छ, अब उसको चाहिँ राष्ट्रपतिसँग के मिलोमितो छ, तर आखिर तिमीहरूले उसलाई स्वीकृति एकदमसँग पुरा चाहिँ जिम्मा दिइदियो, उसले चाहिँ ठोकिदियो। अब तिमीहरूले त्यसमा चुप्प लाएर बस्यौ। अब अहिले आएर चाहिँ वार्ता गर्ने, के वार्ता गर्ने, कस्तो वार्ता गर्ने, कोसँग वार्ता गर्ने? यो तिम्रो सरकार हो यो तब
खैर, अब उनीहरूले वार्ता गर्ने भनेर अगाडि एउटा टोली गठन गरेका हुन्। तर अब डाक्टर साहब, जे अहिलेको यो परिदृश्य देखियो यसमा चाहिँ राजनीतिक दलहरूले स्वीकारेको परिस्थिति छैन। जेनजीका मागहरू सबै सम्बोधन हुन सक्दैन, किनभने यो चुनावी सरकार भनेर सरकार प्रमुखले घोषणै गरिदिइसकेको परिस्थिति छ।
सबै होइन, एउटै पनि हुन सकेन, एउटै पनि भएको छैन, सबै होइन, एउटै पनि भएन,
अब त्यसो भए त यो आन्दोलन, यो सबै बलिदान एउटा चुनाव बिचरा शेरबहादुर देउवाले गोदाइ खाएको त्यही चुनावको लागि मात्रै रहेछ।
खतम। होइन होइन, त्यो नपठाउनु शेरबहादुर प्रधानमन्त्री हुँदैन। ओ यतिसम्म चलखेल भइसकेको छ यहाँ। भोलि सुशीला कार्कीले 3 महिना पुगेपछि राजीनामा दिएर चाहिँ नि ल अब त दलहरू जो छ पुरानो संविधान यो धारामा मैले छोडिदिएँ भनेपछि नेक्स्ट त राष्ट्रपतिले बोलाउनै पर्छ सबभन्दा ठुलो दल, त्यो देउवा आउँछ। आखिरमा ओलीले त्यही भनेको थियो नि तपाईँलाई म ह्यान्डओभर गर्छु हो। अब यो सबै परिस्थिति नभए ओलीले ह्यान्डओभर गरिदिन्थ्यो। अब यो सबै परिस्थितिमा चाहिँ देउवा नेक्स्ट ठुलो दल हो, उसले आएर चाहिँ सरकार बनाउँछ, त्यही हुन्छ हेर्नुहोस् आखिरमा। माने आखिरमा यत्रो आन्दोलन, यत्रो बलिदान, यत्रो चाहिँ नि हाम्रो विध्वंस चाहिँ के को लागि हो? आखिरमा देउवाले नै गएर सरकार बनाउने अवस्थामा हामी पुगेका छौँ। अगर बिचमा हामीले केही गर्न जेनजीको आन्दोलनले या उनका केही गर्न सकेनन् ठोस भनेदेखि यही नै हुनेवाला छ। जेनजी जिन्दाबाद। तिमी
अनि त्यो परिस्थिति भयो भने त डाक्टर साहब 62-63को फेजमा तत्कालीन राजाले पनि त्यति बेला चाहिँ जनताको नासो जनतालाई दिएँ भने उनले पनि फेरि ल तिमीहरूले यो गर्नुहुन्छ भने म चाहिँ किन हुँदैन भनेर आइदिए भने नि फेरि राजाले।
राजाले चाहिँ राजाको कुरा फरक छ। राजाको कुरा उठ्ने बित्तिकै यहाँ सबै दलहरू पनि जुर बनाएर उठ्छन्। अहिले दलहरू एकदम डाउन भएको छन्, जेनजीको आन्दोलन गरेर डाउन भएको छन्। तर त्यो बेला के छ भने ओहो गणतन्त्रमा अहिले त्यो गणतन्त्र नाम लिन सकेका छैन। अहिले आफै तन्त्रबाट उनीहरू फसिरहेका छन्। आफ्नै तन्त्रमा यी लोकतन्त्रमा यति चाहिँ नि कुतन्त्र गरेछन् यिनीहरूले चाहिँ अहिले उनीहरू एकदम तर्सिया छन्, त्यही पनि यतिसम्म टाउको उठाइसके। तर राजा आउने बित्तिकै चाहिँ माहौल टोटल चेन्ज हुन्छ अनि उनीहरू चाहिँ गणतन्त्रको नारा लिएर अगाडि बढ्छन्। त्यो भन्ने बित्तिकै फेरि माहौल अर्कै हुन्छ, यो चाहिँ जनताको सोच पनि अर्कै हुन्छ। त्यसैले अहिले राजा सुरुक्क आउँछ त भन्टा नै पर्दैन, not possible.
तर राजाले त्यो आफ्नो शुभकामना सन्देशमा चाहिँ विगत केही यता चाहिँ देश र जनताको खातिर मैले सङ्लो दृष्टिकोण राखेर नयाँ यो चाहिँ नि मैले यो आह्वान गरेको हुँ, नयाँ पुस्ताको इच्छा अभिलाषा समेट्नु पर्यो, यो राज्य व्यवस्थाले कुनै परनिर्भरता वा भूराजनीतिक चक्रमा फस्नु भएन, हाम्रो आफ्नो बाटो आफै तय गर्दै नव नेपाल निर्माण गर्नु पर्यो भनेर जे जारी गरे।
Yeah, I agree हो, त्यो भने ठिक हो। हामीले पनि भनेको थियो अब नयाँ संसदीय व्यवस्था अहिले नेपालको स्थिति अगाडि बढ्ने हो भने एउटै मात्रै कुरा चाहिँ संसदीय व्यवस्था फ्याँकेर डेमोक्रेसी बचाएर अर्को व्यवस्थामा जाने, कार्यकारीतिर जाने। कार्यकारी प्रधानमन्त्री बन्ने बित्तिकै हामीले राजालाई पनि एज अ संवैधानिक चाहिँ नि राजतन्त्र एक्सेप्ट गर्न, एज अ प्रेसिडेन्टको सरह संवैधानिक राजतन्त्र एक्सेप्ट गर्न सकिन्छ, त्यो प्योर सकिन्छ। त्यसैले राजाले पनि हामी कतिचोटि यता मैले भनेको छु, राजाले पनि स्पेस दिन सकिन्छ, किनभने अब राजा पनि इतिहास भइसकेका छन्। त्यो राजामा ठिक हो, न्याय दिशामा जाउँ, I agree. हामीले अहिले हामी कार्यकारी गयौँ भनेदेखि राजाले पनि लड्न पाउँछ चाह्यो भने, होइन भनेदेखि कार्यकारी प्रधानमन्त्री बन्यो भनेदेखि त हामीले अर्को चाहिँ नि अर्को राष्ट्रपति खोज्नै पर्दैन। राजा सबभन्दा निष्पक्ष हुन्छन्। अहिले रामचन्द्र पौडेल छन् त उनी दलीय हिसाबले चलिसके। अघिल्लो पालि हाम्रो ऊ भण्डारी हुनुहुन्थ्यो, उनले आफ्नो दल ओलीको झोलीबाट पनि बसेकी थिइन्, अहिले ऊ झगडा पऱ्यो त। त्यो राजालाई ल्याएर हामी राष्ट्रपतिको पदमा राख्यौँ, उनी वंशीय होस्, किनभने त्यो त केही हुँदैन नि, त्यसमा त हामीलाई कुनै उनलाई चाहिँ नि प्योर संवैधानिक बाँधिएपछि त के गर्न सक्दैनन्, त्यो पनि स्पेस दिन सकिन्छ। त्यसैले राजाले स्पेस खोज्या हो भनेदेखि डेफिनेटली नेपालले नयाँ मोडमा जानुपर्छ। नयाँ मोड भनेकै अहिले एउटै मात्र हो, संसदीय व्यवस्था आउट, कार्यकारीतिर इन, र सानो संसदबाट हामी अगाडि बढ्ने भनेर हामी भनेका छौँ। जेनजीको पनि त्यही नै थियो, उनको पनि त्यही नै विचार। प्रदेश हामीलाई चाहिन्न, मैले भनेको तपाईँलाई, प्रदेश हामीलाई खायो, खोक्रो बनायो भनेको छु मैले। तब त्यही हामीले जे बनाएको छौँ राजाले त्यही बनाएको छ। त उनले खालि अब आफ्नो हिसाबले स्वार्थले पनि कुरा गरे, हामीले त्यो स्वार्थ छैन। जब चाहिँ नि इलेक्टेड प्राइम मिनिस्टर हुन्छ देशव्यापी, तब हामीले राष्ट्रपतिलाई चाहिँ नि महासभामा चाहिँ राजालाई चाहिँ नि संविधान बनाएर हाम्रो लोकतन्त्र के खतरा पर्छ, बेलायतमा त्यही छ, जापानमा त्यही छ, त्यो हामीलाई केही खतरा हुँदैन। त प्योर संवैधानिक त्यो राजालाई पनि स्पेस हुन्छ। हामी राजाले स्पेस किन नदिने? यति वर्ष राज्य गरेका राज संस्थालाई किन स्पेस नदिने? हो, गल्ती गरे उनले, तर प्रचण्डले कम गल्ती गरेको छैन, 17,000 मान्छे मारेछन्, राजाले त्यति मारेको थिएन। ओली के कम गरेको छ, घाँटी कटुवा पार्टी हो, कङ्ग्रेसले पनि हाइज्याक गराएर पैसा त्यो लुटे होइन र, सबैले गरेका छन्। हामी सबैलाई माफ दिनु हुने, राजालाई चाहिँ माफ दिनु नहुने। सो राजाले पनि स्पेस दिन सकिन्छ, तर अहिले नै चाहिँ नि राजा पुत्रुक्क आउँछ भनेर त्यो कल्पना गऱ्यो भनेदेखि यी सबै मिलेर चाहिँ नि ए गणतन्त्र नारा लगाएर फेरि देशलाई उल्टो दिशातिर जान्छन् र फेरि देश फेरि बाँध जान्छ। राजाले अहिले त्यस्तो कुनै पनि ऊ नगर्नु, त्यस्तो चाहिँ इच्छा प्रकट नगर्नु। अहिले उनले भन्नु देश सुख शान्ति होस्, देशमा राम्रो होस्, अगाडि राम्रो बाटो लगोस्, हामी जहिले भन्छ हामी सहायता गर्न तयार छौँ राष्ट्रको लागि, जनतालाई हामी जहिले पनि सहायता गर्छौँ। हाम्रो पैसा छ, जे पैसा छ त्यो पनि हामी लगाउँछौँ, हाम्रो जे सिप छ लगाउँछौँ। त्यसरी चाहिँ नि हामी हेल्प गर्छौँ, आर्थिक तौरमा बौद्धिक तौरमा हेल्प गर्न रेडी छौँ। जनतालाई हामीसँग मागे भने हामी हेल्प गर्छौँ, हामी चाहिँ जे पैसा हामीसँग छ हामी पनि त्यो पनि लगाउँछौँ भनेर त्यसरी संवेदनशीलता हिसाबले अगाडि बढ्यो भन्ने एउटा कुरा। तर हामी नै आउँछ भने गऱ्यो भने अर्को त्यसो गर्नु हुँदैन, त्यो बुद्धि लाउनुपर्छ।
खैर अब उनीहरू कुन रूपमा लिएर जालान्। अनि डाक्टर साहब यतापट्टि नि त्यसो भए अब राजनीतिक दल जो यो व्यवस्था आजको दिनमा जसरी यो परिस्थिति सिर्जना भयो त्यो उनीहरूकै कारणले सिर्जना भयो। सम्झिन्छु त्यति बेला 62-63तिर राजा थिए सत्तामा, पछि उनलाई गलत त्याइएपछि उनले कतै मन्दिर जान्छु केही गर्छु भन्दा पनि यिनीहरू के भन्थे, यसलाई जेल हालिहाल्नुपर्छ, शिर उठाउन आँटो, यी खालका कुरा गर्थे। आजको दिनमा चाहिँ यो सरकार आएर अब केही कामहरू गर्दै जाँदा निष्कर्ष के भनेर निकाल्छन्, खै हामीसँग वार्ता गरेको यो सरकारले, खै चुनाव गर्ने भन्छ, खै वास्ता गरेको भन्दै आपत्तिहरू प्रकट गर्ने यो खालको गरिरहेछन्। राजालाई त्यति बेला त्यस्तो दुत्कार नहुने, अहिले त यिनीहरूले यत्रो शिर ठाडो बनाएर हिँड्दाखेरि पनि किन यो चाहिँ आत्मलोचना, किन यो परिस्थिति चाहिँ सिर्जना छैन डाक्टर साहब?
माधव नेपालले म याद छ कतिचोटि राजा खबरदार नागार्जुनबाट चाहिँ तिमीलाई तल झार्छौँ, तिमीलाई जेल ठोक्छौँ भनेर भनेका थिए। प्रचण्डले पनि भनेका थिए, ए त आँखा ओलीले त बिच हृदयेन्द्रलाई त्यो बालककै हृदयेन्द्रलाई खबरदार भनेका थिए। तब अहिले त्यही माधव नेपालले यी ओलीलाई यो प्रचण्ड र देउवालाई जेल ठोक्नुपर्छ किन भन्दैनन्? किन भन्दैनन्? सो my point कतिसम्मको हिपोक्रेटहरू, अवसरवादीहरू जे जता पनि ढल्किन सक्छ। त्यसले अहिले साँच्चै अर्थ भने अन्तिम संविधान बनाएर यी टाउकै तिनटालाई चाहिँ नि जेल ठोक्नै पर्थ्यो फास्ट ट्र्याकबाट। त्यसै अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन। हामी फास्ट ट्र्याकबाट यिनको चाहिँ दोष देखाइकन तत्काल चाहिँ उनलाई संसारले देख्ने गरिकन जेल ठोक्नै पर्थ्यो। अब त्यो त्यता हामी लाग्दै लाग्दै गर्न पर्थ्यो। अब कमसेकम अरू दलका नेताहरूले पनि त्यो त बोल्नु पर्थ्यो नि। कमसेकम माधव नेपाल जो राजाको विरोधमा त्यति बोल्थे, उनी प्रचण्डले बोलेका हुन्, ओलीले बोलेका थिए, देउवाले बोलेका थिए, होइन र? खै त अब त उनको आफै आफै जेल जानु अवस्था छ, उनको जानुपर्ने हो, तर जाँदैनन्, किनभने अन्तरिम सरकार संविधान बनेन। यो पुरानो संविधानबाट उनीलाई जेल पठाउनु ठाउँ नै छैन र सुशीला कार्कीले सबै बिगारिदिन्, सबै बिगारिदिन्।
अब आगामी दिनमा उहाँले केही गर्नुहोला कि भन्ने थियो, त्यो पनि नगरिदिने भएपछि कुन रूपमा जाला। तर नयाँ आएका राजनीतिक दल जेनजीहरू उदाउँदै गर्दा जस्तो हर्क साम्पाङले एउटा दल दर्ता गरे, श्रम संस्कृति पार्टी, चुनाव चिन्ह पनि माटो राखे, उनी निर्वाचन आयोगमा धाएर, यो कुराले केही छनक परिवर्तनको दिन सक्छ डाक्टर साहब यस्तो खालले?
छैन। अब त यो न्युट्रल पार्टी, न्युट्रल व्यक्तिहरूले पार्टी खोलेर आउँदाखेरि पनि हामीले झस्कायो हो। यो रवि लामिछाने पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी झस्काइदियो कि तिनलाई मात्रै। अब त्यस्तो क्लिन छवि भएका प्रोफेसनल व्यक्तिहरू लिएको पार्टी त त्यो दशामा पुग्यो भनेदेखि, त्यतिसम्म आफै नै भ्रष्टाचारमा मुसियो भनेदेखि, नेता नै जेल परेछ भनेदेखि हामीले कसलाई विश्वास गर्ने? हर्क साम्पाङ मान्छे बेस हुन्, धरानमा राम्रो काम गरे, तर त्यो उत्ताउलोपन देखियो। माने तुरुन्तै पदमै पुगिहाल्नै पर्ने, उनले तल बसेर अलिक काम गर्नु पनि नपर्ने, सोझै प्रधानमन्त्री नै पुग्नुपर्ने। अलिकति अनुभव गर्नुको लागि कमसेकम हेल्थ मिनिस्टर या त्यो त त्यहीसम्म भने पनि मान्दछु म। सोझै मै प्रधानमन्त्री हुन्छु भनेर हाम फाल्दै आइपुग्ने त्यो उत्ताउलोपन देखाएपछि तिनको पनि अब विश्वास चाहिँ कति गरिहाल्ने ह भन्ने बाल्न सको देखिसक्यो। उनको त कतिसम्म उनको टाढासम्म हेरेर चाहिँ नि आफ्नो चाहिँ नि पोलिटिकल एजेन्डा कहाँसम्म लड्नु सक्छ र त्यसको लागि पहिले नै कसरी चाहिँ उनीहरू सब सबै मिलुमितो मिलाएको हुँदो रहेछ। अब गृहमन्त्री आफ्नो मान्छे पठाए, राष्ट्र प्रधानमन्त्री आफ्नै मान्छे पठाए, आफ्नै सबै सिफारिस गरेर मान्छे पठाए, उनको लागि त चुनावमा गयो भनेदेखि त उनको लागि त एकदम सहिलो भयो नि। त्यही नै हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी झस्कायो र यो इन्डिपेन्डेन्टहरूले पनि सो कल बालेन शाह भनौँ हर्कसम्म कति हाम्रो ठुलो आस्था थियो यिनीमाथि, तर हालसालको चाहिँ पद पाउने लोभमा आशामा के कति कस्ता उनको व्यवहार हुँदैछ त्यसले देखाउँछ कि यो मान्छेको पछि बुद्धि कतिसम्म छ, उसले कतिसम्म देशलाई स्थिरता दिन सक्छ, कति सबैलाई मिलाएर राख्न सक्छ। त्यो त न त बालेन शाहमा देखियो न त हर्क साम्पाङमा देखियो, त्यसले त्यो हुँदैन कि। अब क्वेसन आउँछ नि को त, I don't know को त। जसो मैले भन्थेँ विद्रोह त हुनुपर्छ, कसले गरे भने तिमी युवाहरूले गरे। त्यस्तै अब मेबी अब त्यहाँ युवाहरूको तर्फबाटै आउन पर्यो, युवाहरूको तर्फबाट चाहिँ मन्त्रीमण्डलमा पनि जानु पर्यो, मन्त्रीमण्डलमा गएर मन्त्री सिक्न पनि पर्यो र चाहिँ नि चुनावसम्म पुग्दाखेरि यिनीहरूबाटै अलिक सबभन्दा सिनियर व्यक्तिहरूले चाहिँ लिन पर्यो, बागडोर लिनु पर्यो जस्तो अब त मलाई लाग्न थाल्यो। अब चाहिँ किन यी अरूबाट चाहिँ हुनेवाला छैन, कार्यकारी त जानै पर्छ। कार्यकारी जाँदाखेरि उनले पनि लडुन्, युवाहरूले पनि लडुन्, जसले जित्छ हामी एक्सेप्ट गर्छौँ। तर कार्यकारी चाहिँ नगइकन युवाहरूले त्यता पनि लड्नु सकेन भनेदेखि चाहिँ नि यो कुहिएका नेता फेरि आउनेवाला छन्, चुनाव यिनीहरूले नै गराउनेवाला छन्, यिनीहरू जितेर आउनेछन् र के पनि हुनेवाला छैन। हर्क साम्पाङले दल बनाउनु कि बालेन शाहले बनाउनु कि सबैलाई एक प्रकारले के भने त्यो उदाएको सूर्यबाट सबै थाहा हुन्छ भन्छ नि। एउटा पार्टी जुन उठेको थियो त्यस्तो प्योर पार्टी, सबैले त्यो आशा गरे 21 सिट दिलाएको पार्टी त यो अवस्थामा पुग्यो भनेदेखि अरूको पनि त त्यही त हुने भने त्यो त मनमा परिसक्यो मान्छेको, त्यसले झस्कायो। राष्ट्रिय स्वतन्त्र पार्टीले हामी सबैलाई झस्काइदियो कि चाहिँ स्वतन्त्र व्यक्ति मात्रै भनेर हुँदो रहेछ भने त्यो पनि आयो।
अब त्यो कार्यकारीतर्फ जाने अथवा अन्यकन कुराहरू चुनाव प्रणालीदेखि सुधार्ने, यो प्रादेशिक संरचना खारेज गर्ने भनेको त संविधान संशोधनकै दिशामा गयो। अब यो यथास्थितिमा त त्यो बाटो कसरी तय होला र डाक्टर साहब? अब
होइन, यिनीहरूले जेनजीले अझ पनि दबाब भयङ्कर दिएर आर्मीलाई साथमा लिएर हेर्नु, जेनजीको आर्मी आन्दोलनमा चाहिँ नि उनलाई जसरी जेनजीको आन्दोलनमा चाहिँ भड्केको थियो, जेनजीले कन्ट्रोल गर्न सकेन, ऊ त्यसमा उनकी पनि दोषी छन्, त त्यसलाई पछि कसले कन्ट्रोल गर्यो? आर्मीले कन्ट्रोल गर्यो। आर्मीको चिफले नै उसलाई पनि बोलायो, कुरा गर्यो, उसलाई पनि बोलाएको, आखिर मिलाएको त आर्मीको चिफले नै हो, राष्ट्रपति त होइन। आर्मी चिफले सबै मिलाइदिएपछि नै राष्ट्रपतिले चाहिँ त्यो आखिरमा त्यो कदम चाले नि, उनलाई चाहिँ प्रधानमन्त्री बनाए, राति भए पनि मन्त्रीमण्डल गठन गरे नि त। त्यो रोल कसले खेल्यो? आर्मीले। सो यत्रो सङ्कटमा पनि आर्मी आयो, हामी त भन्छ आर्मी अबेर आयो भनेदेखि यो युवाहरूले आर्मीले साथ दिनैपर्छ, आर्मीलाई आफ्नो साथमा लिएर अगाडि बढ्नुपर्छ, उनको साथमा कोही छैन, जनता छ। त्यो जनता एक प्रकारले भन्यो भने हामी हात हतियार उठाउनुवाला छैनौँ, नहुने बित्तिकै त्यसलाई मौखिक समर्थन दिँदैमा हुँदो रहेनछ। त्यसले तिमीलाई साथ चाहिन्छ आर्मीको, किन दलहरू तिम्रो साथ दिनेवाला छैनन्, तिमीलाई घाँटी नै काट्छ दलहरूले। त्यसले तिमीहरूको यो आन्दोलन तुइन नदिने हो भनेदेखि मन्त्रीमण्डलमा पस्छ तिमीहरू 4जना पस्छ, यिनको 8जना 10जना छ भने तिमीहरू 4जना पस्छ, दुईवटा आर्मीले चाहिँ मनोनित गरेको 2जना पनि राख, तिमीहरू 6जना मिलेर चाहिँ यो मन्त्रीमण्डललाई सही दिशामा लग्नुलाई तत्काल अन्तरिम संविधान बनाऊ। यो संविधान तत्काल यो आन्दोलनबाट बनेको सरकारले अघिल्लो संविधान फ्याँक्नै पर्छ र उसले अन्तरिम संविधानमा जानुपर्छ। त्यो गरेर चाहिँ नि आफ्नो अनिखेरि त्यो संविधानमा चाहिँ आफ्नो गर्न सक्ने कुराहरू त्यहाँ गरेर अन्तरिम त्यसबाट चाहिँ नि तिमी कार्यकारीतिर जान सकिन्छ, भ्रष्टाचारलाई फास्ट ट्र्याकबाट समात्न पनि सकिन्छ, प्रदेश खारिज पनि गर्न सकिन्छ। किनभने हरेक आन्दोलन भएपछि त्यो अघिल्लो संविधान चाहिँ नि कम्प्लिट खत्तम नै भएको हुन्छ। कहिले पनि 62को आन्दोलनमा 46 टेक्या होइन, 46को आन्दोलनमा हामी उसको चाहिँ टेक्या होइन, हामीले त्यो 7 सालको आन्दोलनमा राणाको टेक्या होइन, 46को आन्दोलनमा पञ्चायतको टेकेको होइन, 62कोमा चाहिँ हामीले 46को टेक्या होइन। त्यसको विरोध त गऱ्यो। यसपालि जेनजीको आन्दोलन त अहिलेको संविधानको विरोध थियो। अब त्यसलाई नै कायम राख्दै सिद्धिहाल्ने कुरा, किनभने दलहरूको उसमा मिलोमितोमा अरे त्यो पनि गर्न पाइन्छ। यो दलको अगेन्स्टमा थियो यो आन्दोलन त, शुद्धिकरण आन्दोलन थियो, यही दल, यी गनाएका दल र नेताहरूको विरोधमा थियो यो आन्दोलन। अब त्यो राष्ट्रपतिले मजासँग चाहिँ घुमाउरो पाराबाट चाहिँ दलहरूको सहमतिमा चाहिँ यो मन्त्रीमण्डल गठन गरेको छ। अनि त्यसै संसद मात्रै मैले विघटन गरेँ, बाँकी सबै संरचना इनफ्याक्ट संविधान पनि इन्ट्याक्ट छ भनेपछि त्यो रेभोल्युसन खत्तम भएन र त्यो जेनजीले त्यो विचार गरेर अगाडि बढ्नुपर्छ। पऱ्यो भने अर्को विद्रोह गर्नुपर्छ, तर याद गर्नु शक्ति छ कि छैन, शक्ति नभइकन उत्र्यो भनेदेखि तिमीहरूको खत्तम हुन्छ, त्यो भनेपछि कहिले उठ्न सक्दैनौ। नम्बर 2, अगर बोलायो भनेदेखि त्यसलाई कन्ट्रोल गर्ने चाहिँ मेकानिजम पहिलेदेखि धेरै बुद्धि पुर्याएर विचार गरेर त्यसलाई चाहिँ सङ्गठित गरेर त्यसभित्र घुसपेट हुनै नसक्ने गरिकन आन्दोलन गर्छौ भने त्यो एकदम ठिक छ। तर तिमीहरूको अहिलेको आन्दोलन चाहिँ तुइसकेको छ, यो बताइदिउँ। तिमीहरू सरकारसँग वार्ता गर्नु गएको छौ, मेरो क्वेसन आउँछ कुन सरकार? तिमीहरूले बनाएको सरकार हो? होइन, यो त राष्ट्रपतिले पुरानो संविधानको धाराबाट बनाएको सरकार हो। त्यसमा तिमीहरू चाहिँ खालि तिमीहरू वार्ता टोली गर्न गएको छौ, यो होइन कि तिमी आफ्नो सरकारलाई निर्देशन दिन तिमी गएको त छैनौ। कुरा त्यो हो,
डाक्टर साहब, जुन हिसाबले यहाँले त्यो सेनासहितको चाहिँ नि एक खालको त्यो समन्वयकारी हुनुपर्छ भन्नुभयो, तर सेनाको भूमिका पनि यहाँ अहिले सर्वत्र प्रश्न उठिरहेको छ। त्यसरी देश जल्दा सेना किन चुप मौन बस्यो, किन देशलाई जल्न दियो सेनाले भन्ने पनि प्रश्न।
यही हो कुरा, यही हो प्रश्न। सेनाले यही प्रश्न उठ्छ भनिकन मैले बार बार तपाईँले भनेको चाहिँ नि यसपालि सेनाले असाध्यै बुद्धिमानीसँग अगाडि बढ्यो। हेर्नुहोस्, त्यो जल्न थाल्यो नि, लगभग 12-1 बजे सुरु भएको छ यो। सेनाले तत्काल उत्रियादेखि के हुन्थ्यो, ए सैनिकीकरण भयो भने यही दलहरू उफ्रिन्थे, यही दलहरूले चाहिँ नि अब लोकतन्त्र मासियो, पुरानो अब सैनिक शासनमा गयो भने त्यो चिच्याउँथे। र सेना चुप, नेचुरली सेनालाई त सरकारले बोलाउनु पर्यो, राजीनामा उसले राजीनामा दिएको छैन, उनले बोलाउनु पर्थ्यो, उनले बोलाएन। यो सेनाले प्योर डेमोक्रेटिकको पुरा चाहिँ नि कदर इज्जत गरिकन चुप लाएर बस्यो, होपिङ यो सरकारले हामीलाई बोलाओस्, तर सरकारले बोलाएन।
ओली प्रधानमन्त्री नै छन्, राजीनामा दिएका छैनन्। तर ओली राजीनामा दिएर गएपछि उसले नबोलाइकन गएपछि राष्ट्रपतिले बोलाएपछि मात्रै, एउटा डेमोक्रेटिक राष्ट्रपतिले बोलाएपछि अनि सेना उत्रियो। त्यो सेनाले एकदम बुद्धिमानी गरेछ। हो, हामीलाई लागेको छ कि अबेर भयो, अबेर सेनाको होइन सरकारको। ओलीले पहिले बोलाउनु पर्थ्यो, राजीनामा दिनु अगाडि बोलाउनु पर्थ्यो सेनाले, किन ज्यादै ऊ भइसक्यो भनिहाल्यो ओलीले, मैले केही पनि गर्न सकिनँ। त्यसपछि किन सेना नबोलाएको त? सो दोष सेनाको होइन, ओलीको देश छ। त्यसपछि राष्ट्रपतिले तत्काल किन बोलाएन, किन पर्खे भन्दाखेरि तर सेनाले प्योर डेमोक्रेटिक प्रिन्सिपललाई मानिकन उसले उत्रेन, जब बोलाइयो तब उत्रियो, दोष सेनाको होइन। तर उत्रिने बित्तिकै कन्ट्रोल पनि गरिहाल्यो। उत्रिने त हो, धेरै विध्वंस भएको थियो, तर त्यो आर्मीले गरेर विध्वंस भएन। आर्मी उतारेनन्, यिनीहरूले उतारेनन्, आर्मी उत्रिएन होइन कि यिनलाई उतारेनन्, because democratic आर्मीले सिभिलियन सरकारको अन्डरमै काम गर्छ। यो हामी सबै बुझ्नुपर्छ। तर अहिले म भन्छु नि त्यसरी आखिरमा वार्ता गराउनु पनि आर्मी नै हो, सुल्झाउनु पनि आर्मी नै हो। त्यहाँ कुनै कुरोमा चित्त बुझाएको छैन। अब दुर्गा प्रसाई भेट्ने किन भेटेर काम गरेको छ मैले भनेको पनि छु। तर अहिले यो युवाहरूलाई अहिले सबै पार्टीहरूले उनीहरूलाई खतम गर्न खोज्छन्। जनता साथमा छ, त्यो जनता मौखिक हामी बोल्नमा सक्छौँ, अरू के गर्न सक्दैनौँ। उनको जुलुसमा हामीले आउनु दिएन, हामीले आउनु दिए हामी पनि जान्थ्यौँ भन्न सकेँ, मेबी अलि मत्थर पनि हुन्थ्यो होला, त्यो पनि गर्न दिएनन्। अरू चाहिँ बरु सबैलाई भेट भित्र पस्न दिए, हामी जस्ताले चाहिँ आउनु पनि दिएनन्। अब त्यो उनको गल्ती थियो जेनजीको पनि। तब अहिले उनले मैले यी जेनजीले आफ्नो सरकार हो भने, आफूले आन्दोलनमा खडा भएको सरकार हो भने उनले भन्नेपछि 4जना हाम्रो, 2टा आर्मीको लागि आर्मीले मनोनित गरेको 2जना सिभिलियन होस्, आर्मीको मान्छे होइन, तर त्यो व्यक्ति जो आउँछ आर्मीले पत्याएको मान्छेमा आउनु पर्यो, त्यहाँ जनताले पत्याएको आउनु पर्यो, सफा हुनु पर्यो र त्यो डिफेन्स मिनिस्ट्री चाहिँ उसलाई नै दिनुपर्छ, ताकि अनि उसलाई जिम्मा दिनुपर्छ, देशको शान्ति सुरक्षा तिमीले जिम्मा लिऊ। आखिर सिभिलियन सरकार हो, कार्की नै प्रधानमन्त्री हुनुहुन्छ, जेनजी पनि त्यहाँ हुन्छ भनेदेखि त्यसमा कुनै डर हुँदैन। ओहो सुन्दरमणि त सेनाभित्र घुसायो हो, अब बाहिर आन्दोलन हुन्छ सेना आउनुहुने, कोरोना हुन्छ सेना आउनुहुने, यत्रो जेनजीको आन्दोलनमा तोडफोड हुन्छ कि किन आएन आर्मी भनेर भन्न चाहिँ हुने। जब म भन्छु बाबा अहिले शान्ति सुरक्षा कायम गर्न आर्मीले चाहिँ स्पेस दिइराख, उसले तत्काल मुभ गर्न पाउँछ। अहिले आर्मीलाई अब अघिल्लो सरकारमा डिफेन्स मिनिस्ट्रीमा आर्मीको चाहिँ मान्छेको राख्दा बित्तिकै के हुन्थ्यो भने उसले तत्काल बोलाइसक्थ्यो। उसले आज सिभिलियन गभर्मेन्टले आर्मी निस्क भनेर भन्थ्यो। अब त्यो ओलीले गर्नु भएन भने अब को डिफेन्स मिनिस्टर थियो उसले के पनि बोलेन। तर त्यो नहुनुको लागि माने विचार गरिकन त्यो विध्वंस हुने अगाडि नै गर्नु चेक हो भन्दा तिम्रो आर्मीको मान्छे आयो। त्यसले मैले भने जहिले पनि यो ओहो यो यही लाइनमै चल्नु भन्नु हुँदैन। त्यो लाइनमा चल्दा चल्दै धेरै यताउति नहुने गरिकन अलिकति चाहिँ नि स्पेस चाहिँ दिनुपर्छ। जस्तो म सुगर भएको मान्छेलाई इन्सुलिन हाले हुन्छ 28 युनिट भनौँ, 28 युनिट राति सुत्ने बेलामा भने हुन्छ। अब त सुगर त डेली कन्ट्रोल त म त गर्दिनँ, म त उसका टाँसिएर बसेको छैन। म भन्छ हेर्नुहोस् सुगर टेस्ट गर्नुहोस्, तपाईँको हातमा म माथि 4 अङ्क थप्ने 4 अङ्क घटाउने तपाईँको हातमा, त्योभन्दा बढ्ता नगर्नुहोस्। त्यति त आफैले आफ्नो खाना हेरिकन त्यो दिन खाना रुचि भएन कि व्रत खानु भएको छ कि या झाडा पखाला लागेको छ कि, किन रोजिन त मलाई आउनु पनि सक्नुहुन्न, म तपाईँलाई पुग्नु पनि सक्दिनँ। सुगरको कुरा चाहिँ डेली घन्टा घन्टामा चेक गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले त्यो 28मा 4 सम्म बढाउने 4सम्म घटाउने तपाईँको हातमा छ भनेपछि त्यो मान्छेले कन्ट्रोल गर्छ। त्यसैले यहाँ पनि त्यही हो, डिफेन्स मिनिस्टरमा आर्मीको मान्छे दिने, आर्मीको मनोनीत स्वीकृति भएको मान्छे दिने र उसलाई भने तिम्रो काम चाहिँ शान्ति सुरक्षालाई जे गर्नु तिमी गर, तर त्यसमा बाहेक यति पनि चल्न पाइँदैन भने त्यो भन्नुपर्छ। कन्ट्रोल टोटल चाहिँ र योभन्दा बढ्ता गर्नु पऱ्यो भने प्रधानमन्त्रीको स्वीकृति चाहिन्छ भन्नु पऱ्यो, त्यो त गर्नु, त्यो त भन्नु सकिहालिन्छ त्यति गरेर। तर त्यो पनि देशमा चाहिँ कमी हामीलाई ढुक्क हुन्छ कि हाम्रो शान्ति सुरक्षा छ। आज जेनजीको आन्दोलनमा आर्मी आएन भनेर कति असुरक्षित फिल हामी भनेर अहिले भन्छ आर्मी किन आएन किन आएन। तब त्यो नहुनको लागि अहिले नै हामीले अलिकति शान्ति सुरक्षा फिल गर्नुलाई आर्मीको मान्छे ल्याएर त्यहाँ उसलाई जिम्मा दियो भनेदेखि हामीलाई थाहा हुन्छ कि उपद्रव ठाउँमा भयो भनेदेखि या भयो हुन गयो भने यसले कन्ट्रोल गर्छ है त्यो। अनि तर एट the same time उसले सैनिकीकरण गर्न सक्दैन, प्रधानमन्त्रीको अन्डरमा छ। अब यो त अब त्यो त अलिकति त यताउता हुनसक्छ, भयो हुनपर्छ। ओ हाम्रो सैनिकमा किन भित्र घुस्न दिने, त्यो अब आतङ्क माने आपत पऱ्यो भने सेनालाई भित्र घुसाइ पनि आने, किन आएन भन्ने। अब आपत नभए बेलामा चाहिँ किन सेनाले ल्यायो भनेर यो कस्तो चाहिँ हिपोक्रेसी हो, हुँदैन नि।
अब सेनाको भूमिकाको विषयमा डाक्टर साहब अब अन्तिममा छौँ, यो समग्रतामा के गरिदिनुपर्छ, अब के हुनुपर्छ, दसैँ पछाडि के भइदियो भनेदेखि चाहिँ शान्ति स्थिरता सुशासनको दिशामा काम हुन सक्छ डाक्टर साहब?
पहिले कुरा जेनजीको यो जो आन्दोलन छ यिनीहरूको ठुलै दफा राष्ट्रपतिको जाने। तपाईँले कति कारणले तपाईँले यो संविधान टेकेर यो मन्त्रीमण्डल गठन गर्नुभयो, कति कारणले? हामी यहाँ थिएनौँ, हाम्रो सानो समूहले तपाईँ चाहिँ नि के कसरी तपाईँ झुक्काउनुमा थाहा छैन। हामी मेन हामी नै हौँ, यो हाम्रो सानो समूहलाई तपाईँ कन्ट्याक्ट गरेर तपाईँले गर्नुभएछ, हामीलाई स्वीकार छैन। तपाईँले कुन चाहिँ धारा गर्नु, जबकि हामीलाई थाहा छ यो अहिलेको सरकार बनेको हाम्रै आन्दोलन टेकेर हो। तपाईँले धाराबाट पुरानो संविधानमा कसरी गर्नुभयो हो, हाम्रो गल्ती यो भयो कि हामी त्यसमा बोल्न सकेनौँ कि हाम्रो सानो समूहले आएर तपाईँले नेगोसिएट गरिसकेछ, त्यो हामी यहाँ थिएनौँ, कर्फ्यू लगाएर चाहिँ आउनु सकेनौँ, त्यो भन्नुपर्छ। दोस्रो सूचना कार्य गरेर भने तपाईँ कसको बलमा तपाईँ पुग्नु भएको छ त्यहाँ, नत्र तपाईँ यहाँ बस्ने कुनै अधिकार थियो? कसको बलमा? हाम्रो बलमा। हाम्रो म्यान्डेट कहाँ हो तपाईँ छ? एउटा मुद्दा तपाईँ चलाउन, तपाईँ खालि इलेक्सनको कुरा गर्नुभएको छ, त्यो इलेक्सन हाम्रो म्यान्डेटमा छ, इलेक्सन नाम पनि छैन हाम्रो त्यहाँ। त इलेक्सनमा जानु बाटो हामीले देखाइदिएका थियौँ, यो गरेर जाने भए गर्नुभयो तपाईँले। तपाईँ यो प्रधानमन्त्रीमा तपाईँ कुर्सीमा त्यो बस्नु, त्यो कुर्सीमा बस्न तपाईँको चाहिँ कतिको चाहिँ अहिले तपाईँ कति चाहिँ अहिले केपेबल हुनुहुन्छ गर्न सक्नुहुन्छ आफ्नो मुद्दा भए बस्नुहोस्, सक्नुहुन्न भने छोड्नुहोस्, सोझै कुरा छ। अब हाम्रो त तपाईँ हाम्रै बलबाट आएको हुनाले हामी त्यो त भन्न पाउँछ, यो वार्ता गर्न गए त कोही मतलब छैन। यिनले चाहिँ नि कडाइको साथ त्यो भन्न सक्नुपर्छ। त्यहाँबाट पनि भएन भनेदेखि अनिखे चाहिँ उनले चाहिँ नि अगाडि कदम चाहिँ नि बढ्नै पर्छ। त्यो भने रिबेलियन, अर्को रिबेलियन हो, अरू उपाय नै छैन।
भनेपछि देश ढिलो चाँडो फेरि अर्को द्वन्द्वमा फस्ने सम्भावना छ।
या डेफिनेटली, किनभनेदेखि यो चाहिँ नि दोष अरू कसैको होइन, यो अहिलेका यो राष्ट्रपति, यो प्रधानमन्त्री र यिनको राष्ट्रपतिले भनेअनुसार दलहरूको सिफारिसमा यो मैले गरेँ भने त्यही वाक्य नै यसको दोषी हो। किनभने यत्रो रेभोल्युसनलाई खरानी मन्दिरको आगो जस्तो भएर यिनीहरूले दबाउनु जुन खोजे त्यो विस्फोट हुन्छ हुन्छ। त्यो विस्फोट रोक्ने हो भने यिनको बोली सुन, ठुलै दफा जो राष्ट्रपतिका, राष्ट्रपतिले अब जवाफ दिनु पर्यो कि चाहिँ तिमीले कसरी धोका दियो हामीलाई, राष्ट्र प्रधानमन्त्रीलाई तिमीले किन धोका दिएछौ हामीलाई, हाम्रो बलमा जाने हाम्रो मुद्दा नउठाउने भनेर त्यो भनेर अगाडि बढ्न सक्यो भने अहिले पनि शान्तिपूर्ण साथ अगाडि बढ्न सकिन्छ। तर म फेरि भन्छु जेनजीलाई चाहिँ नि तिमीहरूको आन्दोलनको लागि तिमीहरूले आर्मीलाई साथ दिनै पर्छ। साथ नदिकन गयो भनेदेखि तिमीहरू चाहिँ तिम्रो अहिले शक्ति क्षीण भएको छ, आर्मी तिम्रो साथ उत्रिने भने होइन मैले, तर तिमीहरूमाथि अन्याय हुन थाल्छ। अब तिमीहरूमाथि अन्याय हुन थाल्छ किनभने सरकार अब उनको हातमा छ, तिम्रो सरकार होइन, राष्ट्रपतिको हातमा छ सरकार अहिले, र प्रधानमन्त्रीको अन्डरमा छ। प्रधानमन्त्री दलीय खेलाइसकेका छन्, तिमीमाथि गृहमन्त्री लाग्छ, पुलिस तपाईँमाथि लाग्छ, एपिएफ तिमीमाथि लाग्छ। त्यो बेलामा तिमीलाई बचाउनु चाहिँ एउटा मात्रै हुन्छ। जस्तै अस्ति किन आएन सेना भन्थ्यो, त्यो अवस्था आउनेवाला छ। त्यसले तिमी सेनालाई चाहिँ नि कुरा गर, सेना चाहिँ वार्ता चाहिँ गरिराख, किनभनेदेखि आखिरमा तिमीलाई बचाउने सेना मात्रै हुन्छ। जस्तै राष्ट्र अस्ति जेनजीको उसमा पनि सेनाले बचायो, जे बाढी होस् कि पहिरो होस् कि जेसुकै होस्, सेना कोरोना होस् सेनाले बचाएको छ। त्यही भने सेनाले साथ ल्याऊ भयो। म त भन्छु अहिलेको दिनमा चाहिँ नि हामी होइन, विश्वास कसलाई छ? दलको विश्वास छ? छैन। संसदको विश्वास छ? छैन। कोर्टको विश्वास छ? त्यो पनि धेरै क्षीण भइसक्यो। भनेदेखि ब्युरोक्रेसीको विश्वास छ? छैन। कसको विश्वास छ? अहिले त्यो किन मान्छे चिच्यायो, किन सेना आएन, किन अबेर गर्यो, उसलाई दोष लाउने भनेमा विश्वास को माथि रहेछ त? सेना। त्यो म भन्छु, मेरो फेरि अहिले छ सिभिलियन सरकारको अन्डरमा सेनालाई डाइरेक्टली ल्याएर काम गर्न देऊ। सेनालाई चाहिँ नि होइन हामी पढ्यो भने तिमीलाई बोलाउँछु भने कि उसको मान्छे राखेर चाहिँ नि मेक, जब त्यो आगो बल्न आँट्यो भने उसले तत्काल मुभ गर्छ, जुन त सिभिलियन त्यो देख्न पनि सक्दैन। उनको त्यो चाहिँ त्यो उनको त्यो समाचार ग्यादर गर्ने त्यो पुरा उनीहरू चाहिँ ऊ छ, सबै उनीहरू संयन्त्र छ। अब चाहिँ हेर्नु यो लाइन अलिक यताउता डेमोक्रेसी हो, त्यो डेमोक्रेसीभित्र हामीले अलिक यताउता गर्न सक्नुपर्छ। इन्सुलिनको डोज यताउता गरे जस्तो हो यो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.